दर्शकवृन्द नमस्कार, विपिन ताजा अपडेटमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ दर्शकवृन्द नमस्कार, विपिन ताजा अपडेटमा स्वागत छ। हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता हरिलाल गिरीज्यू। नमस्कार।
नमस्कार।
अहिले चाहिँ हजुरहरू चाहिँ यो सन्दीप लामिछानेको विषयमा चाहिँ अहिले झुटा मुद्दाहरू लाएर चाहिँ सन्दीप लामिछानेलाई फसाउन खोजिरहेको छ।
हजुर
यसको आन्दोलनमा चाहिँ तपाईँ पनि सहभागी हुनुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
हजुर, यो आन्दोलनमा म सहभागी आएको छ होइन।
हजुर,
तपाईँको यो आन्दोलनमा आउनुभन्दा चाहिँ मेरै तपाईँको चाहिँ सार्वजनिक यातायातको चाहिँ म सरकारसँग टेबल गरेको छ। म त अहिले चाहिँ हेडै भएर टेबल गरेको छ होइन। अनि तपाईँको के
आवाज ठुलो।
हेडै भएर टेबल गरेको छ होइन। तर चाहिँ अहिले कस्तो छ भने अहिले यो अन्तर्राष्ट्रिय महल सन्दीप लामिछाने भनेको जस्तै नेपाललाई वर्ल्ड कपमा पुऱ्याएको छन्, तर यहाँ भएको के छ भने यो अभियान चाहिँ म त यहाँ अभियन्तामा भएर मात्रै काम गरेको छ। यसको चाहिँ आधिकारिक यो अभियान चलाउने आधिकारिक व्यक्ति चाहिँ कविता आचार्यजी हुनुहुन्छ, उहाँ पनि अभियन्ता हो। उहाँ लगायत तारा बरालका टिमहरू होइन, लगायत चाहिँ तपाईँको डाक्टर निकोलस भुसाल पनि चाहिँ अहिले सामेल हुनुभएको छ। दुर्गा प्रसाईको पनि यसमा चाहिँ एकताबद्ध छ र एनी टाइम फोर्स एटिएफ लगायतका आर्म टेक्निकल फोर्सहरू पनि यसमा चाहिँ सबले चाहिँ सपोर्ट भन्नाले चाहिँ आम नेपाली पब्लिक भ्याउ मात्रै नभएर आम विश्व जगतकै एउटा चाहिँ लागि परेको हुनाले चाहिँ म आफ्नो पेन्डलम राखेर यही कार्यक्रममा सहभागी छु। बोल्नुपर्छ। यहाँ कस्तो भनेको यहाँ प्रतिभा हेर्नुहोस् न, एउटाले जसले चाहिँ नेपाललाई विश्वकपमा लगेर चाहिँ विश्वभरि चिनायो, त्यसलाई चाहिँ तपाईँको विश्वमा चिनायो भनेर चाहिँ फसाएर सिद्ध्याउँदै थिएछ क्या। यदि उहाँ फसेको भने चाहिँ सरकारले त उहाँ त बचाइदिनु पर्ने हो कि होइन?
हजुर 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 हजुर
उहाँले गल्ती गरेको भए भने उहाँलाई बचाइदिनु पर्ने, तर सरकारले के गरेको छ, गल्ती नगरेको मान्छेलाई पनि चाहिँ तपाईँको गल्ती देखाएर तपाईँको चाहिँ सिद्धाउन खोजेको छ कि।
हजुर हजुर हजुर
भनेको चाहिँ यो व्यवस्था कस्तो निकम्मा व्यवस्था, कस्तो नालायक व्यवस्था, कस्तो भडुवा व्यवस्था, कस्तो दलाल तन्त्र हो चाहिँ यो होइन।
हजुर हजुर
एउटा ब्रोकर तन्त्र हो छ जसले चाहिँ एउटा राजनीतिक एजेन्डा, राजनीतिक तपाईँको यो त राजनीति नै भन्दैन कि, यो त तपाईँको हरेक नीतिको मूल नीति नै राजनीति हो।
हो हजुर
यी हरेक नीतिलाई पाखा लाएर एकलौटी रूपमा एकलौटी नीतिलाई चाहिँ भडुवागिरी भन्छ, दलाल भन्छ, ब्रोकर भन्छ, त्यस्तो गरिरहेको छ। र तपाईँको चाहिँ यो खेलाडीलाई बचाउनु भनेको यो त रिप्रेजेन्टेटिभ पात्र हुन् होइन, यो त एकदम इक्जाम्पल हुन्।
हजुर हजुर
यो त प्रत्येकमा, तपाईँमा, ममा, प्रत्येक युवालाई यहाँ तपाईँको चाहिँ टपरहरूलाई, कलेज टपरहरूलाई देश बनाउँछु भनेर चाहिँ देश प्रेमीहरूलाई चाहिँ तपाईँको चाहिँ झुटो आरोप लाएर चाहिँ सिद्धाउनु भनेको चाहिँ के देश सिद्धाउनु, स्रष्टा सिद्धाउनु भनेको, स्रष्टा भनेको गहना हो, अर्नामेन्ट हो, डायमन्ड हो। तपाईँको डायमन्ड भएको, अर्नामेन्ट भएको, गोल्ड भएको, यिनीहरू त गोल्ड हुन्, यिनीहरू त गहना हुन्, फुल हुन्, डेकोरेटेड, देशलाई डेकोरेटेड गर्ने चाहिँ यिनीहरू स्रष्टाहरू हुन्।
हो हजुर हो।
अनि
अनि सुन्नु न, आज क्रिकेटर सन्दीप लामिछानेको फैसला हुँदै गर्दा तपाईँले के देख्नुहुन्छ, सन्दीप लामिछानेले न्याय पाउलान्?
हजुर हेर्नुहोस्, तपाईँको म आफूले भोगेको अनुसार म पनि तपाईँको चाहिँ सर्वोच्चको न्यायाधीशहरूसँग चाहिँ लगातार चाहिँ टचमा बसेको छु, सम्पर्कमा बसेको छु होइन। तपाईँको चाहिँ मन्त्रालयसँग, तपाईँको प्रधानमन्त्रीको चाहिँ कार्यालयसँग चाहिँ टचमा बसेको छु। अनि मैले जुन भोगेको छु यिनीहरूले त त्यो तपाईँको चाहिँ न्याय गर्लान् जस्तो चाहिँ मलाई लाग्छ। किनभने यिनीहरूले खुद मलाई अन्याय गरेका छन्, अनि त्यसपछि यिनलाई पनि न्याय गर्लान् जस्तो चाहिँ यो व्यवस्था न्याय गर्न आएकै होइन कि यो व्यवस्था अन्याय।
हजुर। अनि सुन्नुहोस् न, क्रिकेटर सन्दीप लामिछानेको लाई चाहिँ न्याय दे भनेर विदेशका खेलाडीहरूले पनि पोस्टहरू गर्ने अनि यो न्याय दिनुपर्छ भनिरहेका छन्, तर नेपालमा चाहिँ खेलाडीहरू बोलेका छैनन्। यस विषयमा के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँको खेलाडीहरूको एउटा हरर, एउटा डर, खप सिर्जना भइसकेको छ कि बोल्यो भने हामी पनि सन्दीप लामे जस्तो पाखा लगाइदिएपछि अब एउटा खेलाडीसँग त खेल्नु बाहेक अरू के उपाय हुन्छ? अब हेर्नुहोस्, तपाईँको यो वर्ल्ड कप एउटा चाहिँ क्रिकेटरको चाहना चाहिँ वर्ल्ड कप खेल्नु हो के, जितोस् हारोस् होइन। तपाईँको चाहिँ यो सपनालाई चाहिँ तुहाइदिनु भनेको त उसलाई तपाईँको चाहिँ उसपछि त उसको के होप हुन्छ, उसको चाहिँ के एम्बिसन हुन्छ, उसले चाहिँ एम्बिसनै नै भएन भने त तपाईँको चाहिँ डिप्रेसनमा गएर होपलेस भएर चाहिँ तपाईँको चाहिँ सुसाइड गरिदियो, दबोस् हामीसँग। यिनीहरू त तपाईँको चाहिँ सिद्धाउने नै लगभग लगभग त्यो भनेको नैतिक रूपमा मोर्टली त तपाईँको सिद्धाइसक्यो नि। तपाईँको फिजिकली बाँचेर के हुन्छ?
हो
फिजिकली बाँच्नु भनेको we are mortal, we are not immortal. हामी मरणशील हो, मर्ने नै हो।
हो।
तर बाँची बाँची मर्नु त तपाईँको चाहिँ एकदम लज्जास्पद मर हो नि।
अब हामी कार्यक्रमको अन्तिममा छु होइन।
हजुर
अब यदि सन्दीप लामिछानेले न्याय पाएनन् भने हजुरहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, सन्दीप लामिछानेले न्याय पाएन भने मैले के गर्छु भन्दा पनि यो टिमले, यो सम्पूर्ण नेपाल विश्वले के गर्छ भन्ने मुख्य कुरा।
हजुर।
जस्तै हाम्रो देशकै सन्दर्भमा भन्ने भने त यहाँ एमसिसी पास भइसकेको छ, देश बायोकेमिकल एटोमिक वारमा गइसकेको छ।
हो हो
बायोकेमिकल एटोमिक वार म त भनेको छु, म राष्ट्रघाती, म चाहिँ तपाईँको म राजकीय धर्ममा छु अहिले, हरेक नेसन फर्स्ट राजकीय धर्ममा पुरा विश्वमा 75% मार्नुपर्ने पनि मार्नुपर्छ। यी नाजायज औलादहरूले चाहिँ तपाईँको हेर्नुहोस् त, यो काठमाडौँ उपत्यका यो विश्वको दोस्रो तपाईँको चाहिँ मलिलो माटो भएको ठाउँ, तपाईँको चाहिँ यहाँ खोला हेर्नुहोस् त ढल बगेको जस्तो छ। यस्ता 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 नालायकलाई राखेर पनि हुन्छ, लड्नुपर्छ। म त एटोमिक वारको लागि तयार छु र म एउटा क्यान्डिडेट पनि हो। वर्ल्डले मलाई मसँग competition, I am is the master of universe. म त वर्ल्डकै भन्दैन, म दाबी गर्छु, म अमेरिकालाई मान्दिनँ, म बेलायतलाई मान्दिनँ। किन मान्ने? म चाहिँ तपाईँको चाहिँ विश्व यहाँको लाउरेको छोरा हो, विश्व यहाँको टास्क फोर्सको PM सुरक्षा दस्ताको कमान्ड सम्हालिसकेको चाहिँ को छोरा हुँ र खुद पनि सिलेक्ट भएको हो, गरिन आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
अनि त्यसकारण चाहिँ तपाईँको चाहिँ म समस्त देशवासी र विश्व जगतलाई चाहिँ आह्वान गर्न चाहन्छु, उहाँले न्याय पाउनुपर्छ र प्रत्येक युवाले न्याय पाउनुपर्छ।
हस् हस्। अब अन्तिममा के भन्न चाहनुहुन्छ यो न्यायलाई, यो न्यायालयलाई के भन्न अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यो न्यायलाई?
यो न्यायालयलाई म के भन्न चाहन्छु भने तपाईँले न्यायालयमा बसेर न्यायाधीश भएर न्याय दिनुहोस्। यदि अन्याय गर्नुहुन्छ भने म सिद्धिँदैन, सन्दीप सिद्धिँदैन, न्यायालय सिद्धिन्छ।
हजुर। हो।
न्यायालय सिद्धिन्छ, यो न्यायालय चलाउने व्यवस्था सिद्धिन्छ, यो न्यायालय चलाउने व्यवस्था सिद्धिन्छ। यो व्यवस्थाभित्र त सबै पर्छ नि, गृह मन्त्रालय पनि पर्छ होइन, जो दुःख दिइरहनु भएको छ।
हजुर
तपाईँले रोकेर पानीलाई छेकेर, तपाईँले नदीलाई छेकेर छेकिन्छ, नदी भरिन्छ, ठुलो हुन्छ, कति छेक्नुहुन्छ? बगिरहेको पानीलाई, खोलालाई, बगिरहेको यो त समुद्र हो, समुद्रलाई छेकेर छेकिँदैन, डेम बन्दैन।
हो।
र यो समुद्रलाई तपाईँले छेक्ने कोसिस नगर्नुहोस्, यसैमा डुब्नुहुन्छ, सिङ्क हुनुहुन्छ, हराउनुहुन्छ। तपाईँ जस्ता कस्ता कस्ता न्यायालयहरू, कस्ता कस्ता न्यायाधीशहरू चाहिँ त कस्ता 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 देशहरू डिसएपियर भएको छन्। तपाईँको मानवता ह्युमन सोसाइटीको लडाइँ हो के।
हजुर।
मैले अहिले डेमोन तपाईँको म जेसँग लड्नुपर्ने त्यही हुन्छु। म राक्षससँग लड्दै राक्षस भएँ, गुन्डाहरूसँग लड्दै गुन्डा भएँ, चोरहरूसँग लड्दै चोर भएँ, साइन्ससँग कम्प्युटर स्टुडेन्ट हुँदाखेरि म स्टुडेन्ट भएँ। म चाहिँ एक्सटर्नल एक्टिभिटी करियर टपर हो। म एक्सटर्नल एक्टिभिटीमा जुनमा मलाई भाग लिएँ, म खेलेँ। म पनि एउटा क्रिकेटरको चाहिँ रेकर्ड राखेको मान्छे हो, सायद रेकर्ड राखेको टपेको इतिहास रचेको मान्छे हो। मैले जति इतिहास क्रिकेटमा चाहिँ रचेको त्यति सानो उमेरमा चाहिँ छैन। म पनि एकुन्ताका चाहिँ फ्यान थिएँ तपाईँको चाहिँ, तर मैले चाहिँ तपाईँको योहरू सम्हाल्न नसकेर अहिले चाहिँ तपाईँको चाहिँ विज्ञान जगतकै कुरा गर्छु होइन। तपाईँको चाहिँ यसैमा चाहिँ तपाईँको मैले चाहिँ शिक्षा दिएर चाहिँ क्यारियर टप टिचिङ एवार्ड लिएर तपाईँको थुप्रै तपाईँको युएनहरू लगायतका सरकारी जागिरहरू सबै भोगेको मान्छे हो म। तर मेरो हालत हेर्नुहोस् त के छ, अहिले सिङ्गल छु, भएको व्यवसाय पनि तपाईँको चाहिँ फसाउन खोजिएको छ। तर मैले यो चारो, मैले हालेको चारोमा म होइन, यो व्यवस्था फँसेको छ र यो मेरो चारो खायो भने व्यवस्था जान्छ, त्यसको चाहिँ म ग्यारेन्टी दिन्छु।
हस् त हजुरलाई यो विपिन ताजा अपडेटमा अन्तिममा तपाईँ पनि भन्न आएन मलाई।
भन्नु भन्नुहोस्,
हस् त धन्यवाद।
अन्तिममा चाहिँ पोजिटिभ कुरा भन्नु त्यही सोधिहाल्नु हो, त्यति।
उहाँ हुनुहुन्थ्यो सामाजिक अभियन्ता हरिलाल गिरी हुनुहुन्थ्यो। उहाँले चाहिँ आज 2 हप्ता भयो यो सन्दीप लामिछानेको न्यायको लागि चाहिँ आन्दोलन गरिरहनु भएको छ र उहाँले छोटो समय दिनुभयो। धन्यवाद।
धन्यवाद साथी, साथी जस्तै नै मान्छु उहाँ त तपाईँको युवा हुनुहुन्छ। तपाईँले यो जोस जाँगरले जुन चाहिँ तपाईँको चाहिँ लागि पर्नु भएको छ, म बिहानदेखि देखिरहेको छु। तपाईँको चाहिँ खर्चहरू पनि नहुँदा पनि यताउता चाहिँ साथीभाइहरूसँग खर्च जुटाएर आफ्नो साथीको पीडा पनि भन्नुभयो, दाइ भाउजूले निकालिदिएपछि चाहिँ यस्तो काम गरेर बसेका छन्। तपाईँहरू जस्ता युवाहरूको भविष्यमाथि चाहिँ आक्रमण भइरहेको छ र घरैबाट, त्यसकारण चाहिँ यो आक्रमणको विरुद्ध बोल्नुपर्छ। हामी केही गर्न नसके बोल्न त सक्छ, बोलिदिनु हुन म समस्त देशवासीहरूलाई र विश्व जगतलाई अनुरोध गर्दै र न्यायालय पनि बी पोजिटिभ हुनुहोस्। तपाईँले गल्ती मान्छे गल्ती गर्न जन्मिएको हो, न्यायालयले पनि गल्ती गर्छ, सुध्रिनुहोस्, राम्रो न्याय दिनुहोस्, एउटा निष्पक्ष प्रष्ट सिधा र प्रष्ट चाहिँ न्याय दिनुहोस् के सबैले बुझ्ने गरेर विश्व जगत हँसिलो मुहार फर्किने गरेर भन्दै म चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। नमस्कार।